यति बेला श्रद्धेय श्रद्धालु भक्तजन हाम्रो बीचमा परम पूज्य प्रातस्मरणीय अन्तर्राष्ट्रिय कथावाचिका नेपाल आमाकी छोरी, हामी सबैको गौरव परम पूज्य देवी प्रतिभाजीको आगमन भएको छ।
एक सेकेन्ड दाइ, एक सेकेन्ड गइहाल्छु।
हामी सबैले जोरदार ताली सहित सम्मान व्यक्त गर्नका लागि आग्रह गर्दछु। पूज्य देवीजीलाई सम्मान आसनमा विराजमान भइदिनका लागि आग्रह गर्दछु। अब आचार्यजीले मन्त्रोच्चार सहित यो कार्यलाई अगाडि बढाउनुहुनेछ।
ॐ मन्त्रवृक्षाल्यों पुनन्तु मां देवजनाः पुनन्तु पुरुषा धियाः पुनन्तु प्रभा भूतानि।
जब जदुवंश कृष्ण अवतारा,
जब जदुवंश कृष्ण अवतारा,
होई हरन महा महिभारा,
होई हरन महा महिभारा,
कृष्ण तनय होई पति तोरा,
कृष्ण तनय होई पति तोरा,
बचनो अन्यथा होइन मोरा,
वचन अन्यथा होहि न मोरा,
बचनो अन्यथा होइन मोरा,
वचन अन्यथा होहि न मोरा।
भगवान शंकर रतिलाई भन्दै हुनुहुन्छ, देवी चिन्ता गर्नु पर्दैन, जब यदुवंशमा भगवान कृष्ण अवतार लिनुहुनेछ, भगवानको पुत्र बनेर तिम्रो पतिको जन्म हुनेछ, कामदेवको जन्म हुनेछ। के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल, यो पापी संसारमा परेर नभुल।
भागवतको बेला रमाइलो मेला, कर्कलाको पानी जस्तै यो मान्छेको जुनी, यो मान्छेको जुनी। भागवतको बेला रमाइलो मेला, हजुरहरूको साथ छोड्दा हामी कति रुनी हजुर, हामी कति। भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति वासीलाई, अब त बाई बाई पशुपति वासीलाई। भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति वासीलाई, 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 अब त बाई बाई पशुपति वासीलाई।
जय हो, धेरै धेरै सम्मान छ साथ।
अगाडि मेरो पूज्य पिताजी र मेरो महाराजीको विशेष हात छ। मेरो गृहस्थ आश्रम एकदमै सुखमय छ। प्यार से बोलो, मस्ती में बोल दीजिए ना। अब भगवान शंकरको विवाह हुन लाग्यो। भगवानले जब वचन दिनुभयो, तत्पश्चात ब्रह्माजीले लगन पत्रिका पढेर सुनाउनु भयो। लगन बाची अझ सबही सुनाई, लगन बाची।
भोलेनाथको विवाह पत्रिका ब्रह्माजीले बोलेर उच्चारण गरेर सुनाउनु भयो। अच्छा, हजुरहरूलाई थाहा छ गौरी शङ्कर, माता पार्वती र भगवान शङ्करको विवाहको दिन कुन दिन हो? थाहा छ कि छैन? ए मेरी आमा भन्नु न, कुन दिन हो? शिवरात्रि। कतिपय व्यक्तिहरूले शिवरात्रि भन्नुहुन्छ, तर पुराण भगवानको अनुसार वैशाख शुक्ल पक्ष पञ्चमी तिथि गुरुबारको दिनमा भगवान शङ्कर र मा पार्वतीको विवाह भएको थियो र लोक रीतिको अनुसार शिवरात्रिको दिनमा हामीहरू मनाउँछौँ। प्यार से बोलो ना, थोड़ा मस्ती में बोल दो ना।
राधे राधे।
अब जब विवाह समय प्रारम्भ सुनाइयो तत्पश्चात समस्त देवी देवतालाई ब्रह्माजी भन्नुहुन्छ, भगवानको विवाहको कथा अत्यन्त मनोहर छ। भोलेनाथको विवाह हुँदैछ र समस्त देवताहरू हजुरहरू आफ्ना आफ्ना वाहनलाई सजाएर, यानि गाडीलाई सजाएर आउनुहोस्। र यो दिनमा 5 बजे कैलाश पर्वतबाट बरात निकालिन्छ, जन्ती निकालिन्छ। जन्त जानको लागि त सबैलाई मन लाग्छ हैन? जन्त जानको लागि खुब तयार भएर सजिएर राम्रो कपडा धारण गरेर हामीहरू जन्त जान्छौँ। भगवान शङ्करको जन्त जानको लागि सबैजना तयार छन्। सबैजना आफ्नो आफ्नो वाहनलाई, भगवान विष्णुको वाहन गरुड, इन्द्रदेवले आफ्नो वाहन ऐरावत हात्तीलाई सजाउँदैछन्, यमराजले आफ्नो वाहन कालो भैँसीलाई नुहाउँदैछन्। यो मैले भनेको होइन, यहाँ लेखिएको छ। शिव ही शम्भु गण करही सिंगारा, जटा मुकुट अहि मोरु सवारा, कुण्डल कङ्कन पहिरे प्याला, तन विभूति पटके हरि छाला, तन विभूति पटके हरि छाला। अब समस्त देवताहरू श्रृङ्गार गर्दैछन्, शादीमा जानको लागि तयार हुँदैछन्। आउनुहोस्, दुई शब्द उहाँको, फिर म भगवान शङ्करको विवाहलाई हामीहरू मनाउनेछौँ।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूको आगमन रहेको छ।
अब भगवानले जब विवाह गर्नको लागि मान्नु भएको छ, यता माता पार्वती हिमाचल नगरी पिताजीको बुलावा आयो, नगरमा मैया जानुभयो तपस्या पूर्ण गरेर। तत्पश्चात यता ब्रह्माजी महाराज समस्त देवता, अहिले भर्खरै भगवानले कामदेवको भस्म गर्नुभएको छ, कामदेवलाई जलाउनु भएको छ। सम्पूर्ण देवी देवता गए कैलाशमा र जयकारा लगाउँदैछन्, बोलिए कैलाशपति महादेवको, बोलिए पशुपतिनाथ भगवानको, बोलिए शङ्कर भगवानको। सम्पूर्ण देवता अलग अलग जयकार लगाउँदैछन्। ब्रह्माजी भन्नुहुन्छ, प्रभु हामी यहाँ आएको कारण केवल एउटा छ। के कारण छ त भन्दा, प्रभु समस्त देवी देवता सकल सुरन के हृदय असा शङ्कर परम उछाहु, निज नयनन ही देखा चाही नाथ तुम्हार विवाह। जब भोलेनाथ तपस्या गर्नको लागि बस्नुभयो, तत्पश्चात त्यही समय ताड़का नामक असुरको जन्म भयो, जुन असुरले देवताहरूलाई कष्ट दिन थाल्यो। हजुरहरू केवल मलाई हेरेर कथा सुन्नुहोस् है, किनकि कुनै कुरा शब्दले नबुझे तापनि एक्सप्रेसनले जरुर बुझिन्छ। प्यार से बोलो।
राधे राधे
अब भगवान शङ्कर तपस्या गर्दै हुनुहुन्छ। कैलाश पर्वतमा एउटा सुन्दर वृक्ष छ, विशाल वटवृक्ष छ, जुन वृक्ष सधैँभरि नयाँ देखिन्छ, हरियाली देखिन्छ। भगवान शङ्कर त्यही वृक्षको तल बसेर तपस्या गर्नुहुन्छ। सज्जन वृन्द, जीवनमा वृक्षारोपण अवश्य गर्नुहोला। किन थाहा छ? यदि हजुरहरूले वृक्षारोपण गर्नुभयो भने आजको समयमा वृक्षारोपण भन्दा धेरै वृक्षलाई काटिएको अवस्था छ। यदि हामीहरूले वृक्षलाई काट्यौँ भने हामीहरूलाई नै बिमारी हुन्छ। वृक्षको कारणले स्वच्छ हावा, सुन्दर अक्सिजन हामीहरूलाई प्राप्त हुन्छ। आजकल जन्मदिनमा मान्छेहरू केक काट्ने गर्छन्, हैन? 50 सालको भइयो, 60 वर्षको भइयो, तर केक काट्न छोडिएको छैन। जो पहिलाको समयमा केक काट्नु हुँदैन थियो, उहाँहरू पनि अहिलेको समयमा केक कटिङ गर्नुहुन्छ। कसरी केक काटिन्छ? त्यसमा मोमबत्ती राखेर त्यसलाई जलाएर फेरि त्यसलाई फुक मारेर फुकेर हामीहरू ताली बजाएर केक काट्दछौँ। तर यो गलत हो। यदि हजुर आफ्नो जन्मदिनमा दीपक प्रज्वलन गरेर बत्ती बालेर त्यसलाई फुक्नुहुन्छ भने हजुर आफ्नो जन्मदिनको दिन अन्धकारको तरफ जाँदै हुनुहुन्छ। दीपक जलाउनु पर्दछ महाराज, दीपक बुझाउनु हुँदैन। जन्मदिनमा दियो जलाउनुहोस्, जन्मदिनमा गौशाला गएर गौमाताको सेवा गर्नुहोस्, आफ्नो जन्मदिनको दिनमा वृक्षारोपण गर्नुहोस्, जति सकिन्छ वृक्षारोपण गर्नुहोस्। मैले पनि आफ्नो जन्मदिनको दिनमा गौसेवा, दान पुण्य कर्म, दियो प्रज्वलन गर्ने कर्म र वृक्षारोपण कार्य अवश्य गर्दछु। त्यसै कारण यदि हजुर आफ्नो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ, सही अक्सिजन प्राप्त गर्न चाहनुहुन्छ भने वृक्षारोपण अवश्य गर्नुहोस्। प्यार से बोलो।
राधे।
भोलेनाथ कैलाशमा तपस्या गर्दै हुनुहुन्छ। तारकासुरले जब कष्ट दियो कामदेवलाई, भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि देवताहरूलाई पहिले नै यो कुरा थाहा भयो। भोलेनाथ तपस्यामा बस्नुभयो। पहिला तपस्या गर्दा 87,000 वर्षसम्म भोलेनाथले तपस्या गर्नुभयो। अब नजाने कति वर्ष बस्नुहुन्छ। त्यसै कारण कामदेवलाई पठाइयो। जब कामदेव भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि आउँदछ, उसले विविध प्रकारले ब्रह्माजीले पठाउनुभयो। त्यहाँबाट आउँदासम्म आफ्नो कामको प्रभाव पुरा ब्रह्माण्डमा बिखेर दियो। समस्त प्राणीमा कामको प्रभाव भयो। तर भोलेनाथ कैलाशमा शान्त भएर तपस्या गरिराख्नु भएको छ। भगवानमा कामको अलिकति पनि प्रभाव छैन। जब कामदेव ने आमको पत्ताको पछाडि लुकेर, आमको पत्ताको पछाडि लुकेर आफ्नो बाणमा कामरूपी पुष्प राखेर जब एकैसाथ भगवानको हृदयमा प्रहार गर्यो, भोलेनाथलाई जब कामको बाण लाग्यो हृदयमा, भगवान शङ्करले क्रोधमा आँखा खोल्नुभयो, दुईवटै नयन खोल्नुभयो, अगाडि हेर्नुभयो, पछाडि हेर्नुभयो, दायाँ बायाँ कहीँ पनि बाण चलाउनेलाई देख्नु भएन। जब भगवानको दृष्टि माथि पुग्यो, आमको पत्ताको पछाडि लुकेर कामदेवले बाण चलाएको छ। भगवान अत्यन्त क्रोधमा आएर भोलेनाथको तेस्रो नयन खोलो। तब शिव तेसर नयन उघारा, चितवत काम भयो जरी छारा।
चितवत काम भयो हरिहारा।
तब शिव तेसर नयन उघारा, चितवत काम भयो जरी छारा।
तब
नयन उघारा चितवत काम भयो जरी छारा। जब भगवान शंकरले क्रोधमा तेस्रो नयनलाई उघार्नुभयो, भगवानको क्रोध रूपी अग्निमा जलेर कामदेव भस्म भयो। बोले काम रिपु भगवानको।
जय।
अब काम जल्ने बित्तिकै कामदेवकी पत्नी रुँदै रुँदै आइन् भगवान शंकरको सान्निध्यमा, हात जोडेर भन्दछिन्, प्रभु अब म के गरौँ? भगवान भोलेनाथ भन्नुहुन्छ, देवी चिन्ता मत गरौँ। ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ, प्रभु समस्त सुर समस्त देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। भगवान शंकरलाई थाहा भयो देवताले देख्न चाहँदैनन् भोलेनाथको विवाह, उनीहरूको आफ्नै स्वार्थ छ। के स्वार्थ? यदि भगवानको शंकरको विवाह भयो भने भगवान शंकरको पुत्रबाट मात्रै तारकासुरको वध हुन्छ। त्यसै कारण भगवानको विवाह होस् र भगवानको सन्तानको जन्म होस्, त्यसपछि तारकासुरको उद्धार होस् भन्ने भावनाले देवताहरू गएका छन्। भगवान शंकरको गृहस्थ आश्रमको वर्णन बाबा गोस्वामीजीले अत्यन्त सुन्दर बताउनु भएको छ। बार बार मैले निवेदन गरेको छु, भगवान शंकरको गृहस्थ आश्रम अत्यन्त सुन्दर थियो। यदि आफ्नो गृहस्थ आश्रमलाई कसैको जस्तो बनाउन चाहनुहुन्छ भने भगवान शंकरको जस्तो बनाउनुहोस्। भगवान शंकरको परिवारमा चारजना र चारैजना अत्यन्त मिलेर बस्नुहुन्थ्यो। यदि मिलेर बसियो भने गृहस्थ आश्रम एकदम सफल हुन्छ। सज्जन वृन्द, मेरो पनि गृहस्थ आश्रम एकदमै सुन्दर छ। कतिपय व्यक्ति भन्छन् पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ, तर उदाहरणको रूपमा म छु, नारीको सफलताको पछाडि पनि पुरुषको हात हुन्छ। यो सफलताको पछाडि बोले शंकर भगवान को, पशुपतिनाथ भगवान को, आज को आनंद को एक बार जोर से बोलिए, थोड़ा प्रेम से बोल दीजिए ना, फुल एनर्जी में बोलो ना जी।
जय। जय हो। जय हो। राधे राधे। राधे
राधे राधे।
ए मेरी आमा बोलो ना।
राधे राधे।
अब हामीहरू धेरै विलम्ब नगरिकन कथा प्रसङ्गमा प्रवेश गरौँ, किनकि आज भगवान शंकरको विवाहको प्रसङ्ग पनि हामीहरू श्रवण पान गर्नेछौँ र विलम्ब अब नगरिकन कथा श्रवण पान गर्नेछौँ। जब भोलेनाथ तपस्या गर्नको लागि बस्नुभयो, तत्पश्चात त्यही समय तारकासुर नामक असुरको जन्म भयो, जुन असुरले देवताहरूलाई कष्ट दिन थाल्यो। हजुरहरू केवल मलाई हेरेर कथा सुन्नुहोस् है, किनकि कुनै कुरा शब्दले नबुझे तापनि एक्सप्रेसनले जरुर बुझिन्छ। प्यार से बोलो।
राधे राधे।
अब भगवान शंकर तपस्या गर्दै हुनुहुन्छ। कैलाश पर्वतमा एउटा सुन्दर वृक्ष छ, विशाल वटवृक्ष छ, जुन वृक्ष सधैँभरि नयाँ देखिन्छ, हरियाली देखिन्छ। भगवान शंकर त्यही वृक्षको तल बसेर तपस्या गर्नुहुन्छ। सज्जन वृन्द, जीवनमा वृक्षारोपण अवश्य गर्नुहोला। किन थाहा छ? यदि हजुरहरूले वृक्षारोपण गर्नुभयो भने आजको समयमा वृक्षारोपण भन्दा धेरै वृक्षलाई काटिएको अवस्था छ। यदि हामीहरूले वृक्षलाई काट्यौँ भने हामीहरूलाई नै बिमारी हुन्छ। वृक्षको कारणले स्वच्छ हावा, सुन्दर अक्सिजन हामीहरूलाई प्राप्त हुन्छ। आजकल जन्मदिनमा मान्छेहरू केक काट्ने गर्छन्, हैन? 50 सालको भइयो, 60 वर्षको भइयो, तर केक काट्न छोडिएको छैन। जो पहिलाको समयमा केक काट्नु हुँदैन थियो, उहाँहरू पनि अहिलेको समयमा केक कटिङ गर्नुहुन्छ। कसरी केक काटिन्छ? त्यसमा मोमबत्ती राखेर त्यसलाई जलाएर फेरि त्यसलाई फुक मारेर फुकेर हामीहरू ताली बजाएर केक काट्दछौँ, तर यो गलत हो। यदि हजुर आफ्नो जन्मदिनमा दीपक प्रज्वलन गरेर बत्ती बालेर त्यसलाई फुक्नुहुन्छ भने हजुर आफ्नो जन्मदिनको दिन अन्धकारको तरफ जाँदै हुनुहुन्छ। दीपक जलाउनु पर्दछ महाराज, दीपक बुझाउनु हुँदैन। जन्मदिनमा दियो जलाउनुहोस्, जन्मदिनमा गौशाला गएर गौमाताको सेवा गर्नुहोस्, आफ्नो जन्मदिनको दिनमा वृक्षारोपण गर्नुहोस्, जति सकिन्छ वृक्षारोपण गर्नुहोस्। मैले पनि आफ्नो जन्मदिनको दिनमा गौ सेवा, दान पुण्य कर्म, दियो प्रज्वलन गर्ने कर्म र वृक्षारोपण कार्य अवश्य गर्दछु। त्यसै कारण यदि हजुर आफ्नो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ, सही अक्सिजन प्राप्त गर्न चाहनुहुन्छ भने वृक्षारोपण अवश्य गर्नुहोस्। प्यार से बोलो।
राधे।
अब भोलेनाथ कैलाशमा तपस्या गर्दै हुनुहुन्छ। तारकासुरले जब कष्ट दियो कामदेवलाई, भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि देवताहरूलाई पहिले नै यो कुरा थाहा भयो, भोलेनाथ तपस्यामा बस्नुभयो। पहिला तपस्या गर्दा 87,000 वर्षसम्म भोलेनाथले तपस्या गर्नुभयो। अब नजाने कति वर्ष बस्नुहुन्छ, त्यसै कारण कामदेवलाई पठाइयो। जब कामदेव भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि आउँदछ, उसले विविध प्रकारले ब्रह्माजीले पठाउनुभयो। त्यहाँबाट आउँदासम्म आफ्नो कामको प्रभाव पुरा ब्रह्माण्डमा बिखेर दियो, समस्त प्राणीमा कामको प्रभाव भयो। तर भोलेनाथ कैलाशमा शान्त भएर तपस्या गरिराख्नु भएको छ। भगवानमा कामको अलिकति पनि प्रभाव छैन। जब कामदेव ने आमको पत्ताको पछाडि लुकेर, आमको पत्ताको पछाडि लुकेर आफ्नो बाणमा कामरूपी पुष्प राखेर जब एकैसाथ भगवानको हृदयमा प्रहार गर्यो, भोलेनाथलाई जब कामको बाण लाग्यो हृदयमा, भगवान शङ्करले क्रोधमा आँखा खोल्नुभयो, दुईवटै नयन खोल्नुभयो, अगाडि हेर्नुभयो, पछाडि हेर्नुभयो, दायाँ बायाँ कहीँ पनि बाण चलाउनेलाई देख्नु भएन। जब भगवानको दृष्टि माथि पुग्यो, आमको पत्ताको पछाडि लुकेर कामदेवले बाण चलाएको छ। भगवान अत्यन्त क्रोधमा आएर भोलेनाथको तेस्रो नयन खोलो। तब शिव तेसर नयन उघारा, चितवत काम भयो जरी छारा।
शिव सर नयन उघारा, चितवत काम भयो हरिहारा।
तब शिव तेसर नयन उघारा, चितवत काम भयो जरी छारा।
शिव सर नयन उघारा, चितवत काम भयो हरिहारा।
हाहाकार भयो जग भारी, डर पे सुर भए असुर सुखारी।
हाहाकार भयो जग भारी, डर पे सुर भए असुर सुखारी।
डर पे सुर भए असुर सुखारी, डर पे सुर भए असुर सुखारी, डर पे सुर भए असुर सुखारी। तब शिव तीसर नयन उघारा, चितवत काम भयो जरी छारा। जब भगवान शङ्करले क्रोधमा तेस्रो नयनलाई उघार्नुभयो, भगवानको क्रोध रूपी अग्निमा जलेर कामदेव भस्म भयो। बोलिए काम रिपु भगवानको।
जय।
अब काम जल्ने बित्तिकै कामदेवकी पत्नी रुँदै रुँदै आइन् भगवान शङ्करको सान्निध्यमा, हात जोडेर भन्दछिन्, प्रभु अब म के गरौँ? भगवान भोलेनाथ भन्नुहुन्छ, देवी चिन्ता मत करो। जब जदुवंश कृष्ण अवतारा,
जब यदुवंश कृष्ण अवतारा,
होई हरन महा मही भारा।
होई हरन
देवी चिन्ता गर्नु पर्दैन, जब यदुवंशमा भगवान कृष्ण अवतार लिनुहुनेछ, भगवानको पुत्र बनेर तिम्रो पतिको जन्म हुनेछ, कामदेवको जन्म हुनेछ र म तिमीलाई वचन दिन्छु त्यो समयमा मिलन हुनेछ। प्यार से बोलो।
राधे राधे।
तत्पश्चात अब भगवानले जब विवाह गर्नको लागि मान्नु भएको छ, यता माता पार्वती हिमाचल नगरी पिताजीको बुलावा आयो, नगरमा मैया जानुभयो तपस्या पूर्ण गरेर। तत्पश्चात यता ब्रह्माजी महाराज समस्त देवता, अहिले भर्खरै भगवानले कामदेवको भस्म गर्नुभएको छ, कामदेवलाई जलाउनु भएको छ। सम्पूर्ण देवी देवता गए कैलाशमा र जयकारा लगाउँदैछन्, बोलिए कैलाशपति महादेवको, बोलिए पशुपतिनाथ भगवानको, बोलिए शंकर भगवानको।
जय हो, जय हो, जय हो।
सम्पूर्ण देवता अलग अलग जयकार लगाउँदैछन्। ब्रह्माजी भन्नुहुन्छ, प्रभु हामी यहाँ आएको कारण केवल एउटा छ। के कारण छ त भन्दा, प्रभु समस्त देवी देवता सकल सुरन के हृदय असा शंकर परम उछाहु, निज नयनन ही देखा चाही नाथ तुम्हार विवाह। ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ, प्रभु समस्त सुर समस्त देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। भगवान शंकरलाई थाहा भयो देवताले देख्न चाहँदैनन् भोलेनाथको विवाह, उनीहरूको आफ्नै स्वार्थ छ। के स्वार्थ? यदि भगवानको शंकरको विवाह भयो भने भगवान शंकरको पुत्रबाट मात्रै तारकासुरको वध हुन्छ। त्यसै कारण भगवानको विवाह होस् र भगवानको सन्तानको जन्म होस्, त्यसपछि तारकासुरको उद्धार होस् भन्ने भावनाले देवताहरू गएका छन्। भगवान शंकरको गृहस्थ आश्रमको वर्णन बाबा गोस्वामीजीले अत्यन्त सुन्दर बताउनु भएको छ। बार बार मैले निवेदन गरेको छु, भगवान शंकरको गृहस्थ आश्रम अत्यन्त सुन्दर थियो। यदि आफ्नो गृहस्थ आश्रमलाई कसैको जस्तो बनाउन चाहनुहुन्छ भने भगवान शंकरको जस्तो बनाउनुहोस्। भगवान शंकरको परिवारमा चारजना र चारैजना अत्यन्त मिलेर बस्नुहुन्थ्यो। यदि मिलेर बसियो भने गृहस्थ आश्रम एकदम सफल हुन्छ। सज्जन वृन्द, मेरो पनि गृहस्थ आश्रम एकदमै सुन्दर छ। कतिपय व्यक्ति भन्छन् पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ, तर उदाहरणको रूपमा म छु, नारीको सफलताको पछाडि पनि पुरुषको हात हुन्छ। यो सफलताको पछाडि
कला साक्षात भगवान भोलेनाथ र पार्वती आए जस्तै हामीलाई अनुभव भयो। हर हर महादेव। र आदरणीय
75 लाखभन्दा बढी हवन पूर्ण भइसकेको छ। 1.25 करोड हवन पुर्याउनु छ हामीले र त्यसपछि पनि अन्य कर्महरू अगाडि बढ्दै जानेछन्। यो आज नचाहँदा नचाहँदै पनि बाध्यतावश परम पूज्य, परम वन्दनीय, परम आदरणीय, हामी सबैका आस्थाका केन्द्रबिन्दु, नेपाल आमाका सपुत, हामी सबैका गौरव, हाम्रा मार्गदर्शक, देश र विदेशमा भागवतको माध्यमबाट, विभिन्न पुराणहरूको माध्यमबाट सनातन धर्म र संस्कृतिका विभिन्न विश्लेषणात्मक अत्यन्तै अध्यात्म र विज्ञानलाई समन्वयात्मक प्रवचन दिएर आम लाखौं लाख भक्तहरूको मानस पटलमा, मन मस्तिष्कमा, लाखौं हृदयहरूमा बस्न सफल हुनुभएका परम पूज्य परमादरणीय हामी सबैका पूज्य गुरुदेव, जसले बीसौं वर्षदेखि यो धरती र विश्व, यो ब्रह्माण्डमा एउटा छुट्टै अध्यात्मको सन्देश, एउटा राष्ट्रको पहिचान, धर्म संस्कृति र परम्परालाई बचाउनको लागि अहमतम अतुलनीय अत्यन्तै महत्त्वपूर्ण यो राष्ट्रलाई ठुलो ऋण, ठुलो गुण लगाउनु भएको छ। वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेवको हृदय श्रीचरणमा कोटि कोटि वन्दना, नमन, प्रशंसा गर्न चाहन्छु। गुरुदेवको जति वन्दना गरे पनि, जति उहाँको बारेमा व्याख्या गरे पनि, जति उहाँको बारेमा बोले पनि त्यो कमी नै हुन्छ। आज रातभर बोले पनि त्यो कमी हुन्छ कि उहाँको सरलता, उहाँको उपस्थिति, उहाँको सहयोग, कुनै घमण्ड छैन, कुनै अहङ्कार छैन। साँच्चीकै यति ठुलो हृदय भएको व्यक्तित्व मैले दुर्लभै पाउने गर्दछु। र उहाँको सिङ्गो समूहले आज व्यवस्थापन समूहमा मनोज सरले, बस्याल सरले अत्यन्तै सहयोग साथ विगतदेखि मलाई दिनुभयो र उहाँहरूको जति पनि पूज्य गुरुदेवको वर्षौंदेखि साथमा रहनुहुने पूज्य कलाकारज्यूहरू, जसले बिहान 7 बजे भन्दा पनि आउनुभयो, राति 8 बजीसम्म बस्नुहोस् भन्दा पनि कुनै दिन पनि हिचकिचाहट गर्नु भएन। चाहे गर्मी होस्, चाहे वर्षा होस्, चाहे बाटो अप्ठ्यारो होस्, चाहे भोजनमा कमी होस्, कुनै पनि कुरामा एकपटक पनि यो कमी भयो भनेर कहिले पनि मैले सोद्धाखेरि पनि कहिल्यै पनि गुनासो गर्नु भएन। साँच्चीकै यो 7 दिन पूज्य गुरुवरको आगमन पश्चात कसरी कुन क्षणमा बित्यो भन्ने कुरा चाहिँ त्यो पत्तै पाइएन। एकदम हृदय रोएको छ, मन रोएको छ। र आगामी फेरि तत्कालै हेटौँडामा पूज्य गुरुदेवको प्रमुख वाचकोत्तममा कथा कार्यक्रम भएको हुनाले उहाँ यहाँबाट प्रस्थान गर्नुपर्ने भयो। र मैले त अझ केही दिनको समय अझै पनि मागेको थिएँ। देश र विदेशमा अत्यन्तै व्यस्तता कि युरोपदेखि अमेरिकासम्म, नेपालदेखि विभिन्न विश्वका कुना काप्चाहरूमा
43-44 जिल्लामा पुगेर जुन गुरुदेवले एउटा अध्यात्मको ज्योति बाल्नु भएको छ कि कमै व्यक्तिले विगतमा यस्ता कर्महरू गर्नुभयो होला। साँच्चीकै धेरै आभारी छु। उहाँ जस्तो व्यक्तित्वलाई यो व्यासपीठमा पाउनु, हामी सबैले समय प्राप्त गर्नु र उहाँबाट निश्चित अमृतमय भागवतका ती वर्षा भएका बाणीहरूलाई श्रवण गरेर हामीले जीवनलाई धन्य बनाउने एउटा महा अवसर प्राप्त गर्यौँ कि यो ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। पार्श्व क्षेत्रबाट अहिले विश्वभरि एउटा अध्यात्मको सन्देश, विश्व शान्तिको सन्देश, राष्ट्र कल्याणको सन्देश, सामाजिक सेवाको सन्देश गएको छ। र आज करोडौँ करोडौँ भक्तहरूले आज हामीतिर हेरिरहनु भएको छ र यति माया पाएका छौँ। राति हुँदाखेरि, रातमा आकाशमा चन्द्रमा आउँदाखेरि, तारा उदाउँदासम्म पनि यहाँहरूको यो सहयोग हामीलाई भयो। र मलाई त धेरै बोल्ने इच्छा छ, तर पनि समयको पाबन्दी, यहाँहरूलाई पनि धेरै बेर रोक्नु छैन। यहाँ केही बेरमा अब आरती, पुष्पाञ्जली, फेरि गुरुदेवलाई हामीले बिदा गर्नुपर्ने अवस्था छ। भौतिक रूपमा उहाँ टाढा भए पनि यति धेरै मलाई हौसला दिनुभयो, उत्साह दिनुभयो। यो कार्यक्रमको एक वर्ष अगाडिदेखि पहिलेदेखि नै पूज्य गुरुदेवलाई म धेरै सम्मान गर्दछु, वन्दना गर्दछु। म इन्टेन्सिभ इन्टरनेसनल एकाडेमीमा 11 कक्षामा पढ्दाखेरि खुला मञ्चमा, 11 अथवा 12 कक्षा जस्तो लाग्छ, खुला मञ्चमा कार्यक्रम भएको थियो। गुरुदेवको सुरुवाती चरण थियो र हाम्रो दक्षिणा बुढाथोकी दिदी र म टेकुबाट खुला मञ्चमा भएको यज्ञ कथा।
आरती उतारो, आरती उतारो, आपको मना। कनक सिंहासन राजत जोड़ी, कनक सिंहासन राजत जोड़ी, दशरथ जनक किशोरी, दशरथ नंदन युगल छवि को, युगल छवि को सदा निभाऊं। हे राधा रानी, आरती उतारो, आरती उतारो, प्यारे आपको मनाऊं। हे राधा। बामे भागे सो हित जग जननी, बामे भागे सो हित जग जननी, चरण विराजत है सुख अंजनी, चरण विराजत है सुख अंजनी, उन चरणों को सदा पखारूं, उन चरणों को सदा पखारूं। हे राधा तेरी आरती उतारो, आरती उतारो, प्यारे आपको मनाऊं। हे राधा आरती हनुमत के मन भाए, आरती हनुमत के मन भाए, राम कथा शिविरी गाए, राम कथा शिविरी गाए, ओ राम कथा उतारो हे राजा